Hello, speak English? You speak English, right? Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 21 तारिकको दिन म अहिले यो गाइते रिजनको चाहिँ मोसाङ्गा भन्ने ठाउँमा छु and welcome back to my channel. अहिले म यस्तो यो पछाडिको होटलमा बसेको थिएँ भने अहिले रोडमा जाँदैछु र आज चाहिँ हल्का जङ्गलको यात्रा हुनेछ। नेसनल पार्क कि कन्जर्भेसन रिजर्भ छ, त्यहाँनिरको यात्रा हुनेछ अलिकति मात्रै। अहिले यहाँबाट खाना खाएर अनि त्यसपछि म निस्किन्छु है त। यहाँ हल्का नोइज आइरहेछ, मान्छेहरू बिहानदेखि काम गरिरहन्। ओके, यहाँनिर चाहिँ म यो चपाती र यो चिया खाँदैछु। चिया यस्तो छ यहाँको, र यो खाएर अनि त्यसपछि म निस्किन्छु। यहाँबाट पुरै जङ्गलको यात्रा छ, त्यही भएर अहिले नै मैले यहाँनिर खाइहालेको। बिहान बिहानै चिल्लो, बिहान बिहानै अटो देख्न पाइयो यहाँनिर, इन्डियाको अटो यहाँनिर रहेछ। र यतापट्टि चाहिँ किगोसी गेम रिजर्भ लेखा रहेछ। मैले चाहिँ त्यो गेम रिजर्भ भनेको सायद के होला, मैले अलि बुझिनँ, तर ठुलै जङ्गल हो त्यो चाहिँ, ठुलै नै छ जङ्गल चाहिँ, लगभग 20 किलोमिटर होला। सो हेरौँ के हुन्छ। वेदर चाहिँ पानी पर्छ जस्तो पनि लागिरहेछ, पर्दैन जस्तो नि छ। यहाँनिर मकैको खेती देख्न सकिन्छ। यहाँबाट कहाँमा चाहिँ 120 किलोमिटर छ भने ठ्याक्कै जङ्गल सुरु हुनुभन्दा अगाडि चाहिँ त्यहाँ एउटा सानो होटल रहेछ। त्यहाँनिर पनि मैले चाहिँ चपाती र यो बिन्स खाएँ र एउटा रोटी पनि प्याक गरेको छु। सो जङ्गल 20 किलोमिटर जति होला, ढुक्क हुन्छ। पानी पनि छ मसँग, सबै थोक छ, ठिक छ। यहाँबाट आज कहाँमा पुगियो भने चाहिँ राम्रो हुन्थ्यो, 120 किलोमिटर, तर पुगिन्न होला बाटोले गरेर, वेदरले गरेर। सम्म बाटो भयो भने चाहिँ पुगिन्छ, अब बाटोको अवस्थामा भर पर्छ। कति कुकुर मर्यो भने के बाटोभरि। पुरै जङ्गलको बाटो, मान्छेहरू एक दुईजना देखिरहेको छु। यहाँ चाहिँ गोल्ड माइनिङ हुने जस्तो लागिरहेछ मलाई, त्यहाँ एउटा बोर्डमा लेखिरहेको थियो अघि न। सो यस्तो छ यहाँको जङ्गल, उकालो बाटो छ, त्यही भएर खासै मजा आइरहेको छैन। हेर पसिनाको बिहान बिहानै कालो बाटोले गरेर। ओहो, त्यहाँनिर के रहेछ, बाँदर हो कि के हो त्यो अगाडि। म जुम गर्छु है मोबाइलले। केही आयो भने यसले दिनुपर्छ भनेर यो हातमा बोकेर हिँडिरहेको छु। एकदमै ठुलो छ, बलियो छ। यो डिजिआईको सेल्फी स्टिक एकदमै बलियो छ। कस्तो यो बाँदर देख्ने बित्तिकै मलाई यिनीहरूले पुरै ट्रमा दिन्छन् भने नि। अब 10 किलोमिटर बाँकी छ यो जङ्गल क्रस हुनको लागि, र बिहानदेखि मैले 15 किलोमिटर राइड गरेछु। अहिले 9:30 भएको छ।
फाइनल्ली अब चाहिँ जङ्गल सक्यो र सानसानो सहरहरू आउँछ। अब चाहिँ यो देश जति ठुलो छ जनसङ्ख्या चाहिँ एकदमै कम छ कि, त्यही भएर मान्छेहरू नै भेटिँदैन। जङ्गल मात्र होइन, सिटीमा पनि खासै मान्छेहरू चाहिँ भेटिँदैन। देश चाहिँ यत्रो ठुलो छ, लगभग 65 मिलियन मान्छेहरूको बसोबास रहेको छ तान्जानियामा। अहिले म कटेन्टे भन्ने एउटा सानो सिटीमा आइपुगेको छु र यो जुन लाइटको उयसमा देख्न सक्नुहुन्छ, उहाँ चाहिँ यहाँको प्रेसिडेन्ट हो जस्तो लाग्छ मलाई, जसले 99% भोट ल्याएर जित्नु भएको थियो। र अहिले चाहिँ 12 बजिसकेको छ भने यहाँनिर कति छिटो दिन जान्छ हो। बजार त ठुलै रहेछ यो, खानेकुराहरूको अनि बस पार्क, लङ टुरहरूको बस रोक्ने ठाउँ यताउति सबै रहेछ यो ठाउँ चाहिँ। साइड साइडमा ठुल्ठुलो ट्रकहरू पनि रोकिरहेछन्। काहामा चाहिँ यहाँबाट 91 किलोमिटर छ भने इसाका चाहिँ 131 किलोमिटर रहेछ। इसाका भने चाहिँ कहाँ थाहा छैन, काहामा भने चाहिँ जस म जाँदैछु त्यहाँनिर। यो काहामा चाहिँ म भोलि पुग्छु। मजाले घाम लागिरहेको छ, बाटो सम्म छ अहिले चाहिँ। अहिले चाहिँ मलाई पुरै भियतनामको याद आइरहेको छ कि मान्छेहरू पुरै यता खेतीपाती गरिरहेका छन्, एकदमै फ्ल्याट छ जमिन, अनि त्यसपछि यहाँनिर गाईहरू चरिरहेका छन्। यस्तो राम्रो छ नि दृश्य, वाउ दामी छ कि ठाउँ चाहिँ, वाउ। पुरै गर्मी भइरहेको छ, त्यही भएर यहाँ एउटा इनर्जी ड्रिङ्क खाइरहेको छु मैले। त्यसपछि यहाँ पानी पनि किनेँ र यो चाहिँ बिहानको रोटी भयो। अहिले 1 बजेको छ भने यो र इनर्जी ड्रिङ्क खाएर त्यसपछि एकैचोटि बेलुकै खानु पर्ला। 1 बजिसकेको छ भने लगभग अब 30-40 किलोमिटर बाँकी होला मैले भनेको सिटी पुग्नको लागि। एउटा ठाउँ छ, म यहाँ लेख्छु अहिले। सो एकदमै गर्मी। सो अगाडिको पसलमा गएर चाहिँ मैले इन्टरनेट हालेँ, 17 जिबी हालेँ, अस्ति 17 जिबी हालेको थिएँ, सकिसक्यो। फेरि अहिले 17 जिबी हाल्दाखेरि लगभग 35,000 गयो। त्यसलाई तपाईँले 17ले डिभाइड गर्न सक्नुहुन्छ, नेपाली पैसा ठ्याक्कै आउँछ। महँगो जस्तो लाग्यो मलाई यहाँको इन्टरनेट अलिकति। 3-4वटा भिडियो हालेपछि सकिहाल्छ भने। सो यहाँबाट 30 किलोमिटर बाँकी छ। अब दिनदिनै यहाँ भिडियो नि हाल्न मन लाग्छ, डाटाको नि माया लाग्छ फेरि। अब चाहिँ दिन बिराएर हाल्नु पर्ला सायद। अब 20 किलोमिटर बाँकी छ भने अहिले बल्ल 3 बजेको छ। मजाले पुग्छु, आरामले बिस्तारै बिस्तारै पुग्छु। तर उकालो बाटोले गरेर उहाँ तलदेखि आएकोमा पुरै पसिना पसिना भइसकेँ। हल्का भोक लागिरहेको छ। बिहान खाना खाएदेखि अनि त्यो जुस र रोटी खाएदेखि केही खाएको थिइनँ। अब अगाडि सिटीमा पुगेर खानुपर्छ। मसँग एउटा त्यो आँप बाँकी थियो अस्ति किनेको, यही खानु पर्यो।
त्यहाँ मिठो छ भने नि। यहाँनिर आँप चाहिँ हरेक ठाउँमा बेच्न राख्यो भने यति सस्तोमा फेरि बेस्ट। बल्ल बल्ल म एउटा सिटीमा पुगेको छु। सिटी मतलब गाउँमा, सानो गाउँ, एकदमै सानो गाउँ। भोकले यस्तो रन्थनिरहेको छु नि म कुरै छोडौँ। ओ त्यो आँप खाएर मैले लगभग 10 किलोमिटर चलाएँ होला। र यो एउटा सानो ठाउँमा आइपुगेको छु यो होटलमा। र यहाँनिर राइस चाहिँ रहेनछ, त्यही भएर म बिन्स र मन्दाजी खाँदैछु। कस्तो गर्मी हो यो, कति 3-4 बज्न लागिसक्यो होला, कति धेरै गर्मी अचम्म लाग्छ, पसिना कति आएको। मैले त तान्जानियामा यस्तो पनि बाटो छ भनेर बिर्सिसकेको थिएँ कि, अहिले त पुरै धुलै धुलो फेरि सुरु भइसक्यो, ट्रकहरू धुलै धुलो, बाटो साँघुरो। ओहो के साह्रो हो सोल्टी। अहिले म यो मासुम्बेवे भन्ने ठाउँमा पुगेको छु र आज म यहीँ बस्दैछु। लगभग 60-70 किलोमिटर कभर गरेँ होला मैले आज। र भोलि चाहिँ कहाँमा कहाँमा गएर चाहिँ कहाँमा पुग्छु, तर बस्दिनँ होला, क्रस गर्छु होला कहाँमा चाहिँ। सो हेरौँ आजको बसाइ कस्तो हुन्छ, कहाँ हुन्छ। जो देखेँ नि मलाई त एउटै लाग्छ के, यो मान्छेलाई मैले 5 दिन अगाडि भेटेको होइन जस्तो लाग्ने, केन्यामा भेटे होइन जस्तो लाग्ने, जो देखे पनि त्यस्तै हुने। Hello, speak English? You speak English, right? Right? I need a room. I'm very tired.
राम्रो छ, good. How much?
200.
Huh?
200.
Like 1 10 100 1000 10,000। Last night I stayed around 1500, 15,000. Okay? Okay. I will bring my bicycle. Okay. Okay, I will bring my bicycle here. My here. Okay. बुझ्छु त भनिन् तर बोल्दिनन्। हिजोको 15,000मा उयो नै थिएन, बाथरुम नै थिएन। यहाँ त झन् बाथरुम त छ। यसले यो कसरी खोल्ने होला यो? यसरी न त खोल्ने होला नि। छाङ छुङ चुङ काङ कुङ नि हाउ। कस्तो खालको हो, नयाँ डिजाइनको लाग्यो मलाई यो। यो साइकल चाहिँ त्यहाँभित्र छिर्दैन यहाँबाट। Where this? What if rain? Rain.
Rain.
Yeah.
Sasa hiyo zikapita. Naona hapa kama kwa simu naona
I bring. Wait.
kwa ile
Yeah. This.
ile paki tu hapa. Eh. Ah, tunaweza
Wait. Yeah. Okay. I park here. Yeah, here.
Okay.
Yeah, thank you. Asante. भोलि पनि मलाई एकजनाको सहारा चाहिन्छ। ओके। मलाई यो रुम देखेर चाहिँ एकदमै मजा आयो क्या। यस्तो राम्रो फ्यान पनि छ, त्यसपछि रुम यो ब्ल्याङ्केटहरू छ, बेडरुम त्यस्तै राम्रो छ। अनि त्यसपछि यो भुइँ पनि एकदमै राम्रो छ। त्यसपछि सामान राख्नलाई यो छ, टिभी दिएको छ। त्यसपछि सबैभन्दा राम्रो लागेको बाथरुम के, वाउ! यो खलल पानी आएको देख्दाखेरि त क्या मजा आयो नि। अरू बेला चाहिँ यो यिनीहरूले त्यो जारमा अथवा केहीमा राखिदिएको हुन्थ्यो, यहाँनिर त पुरै पानी आउने सावर पनि छ। 15,000मा यति। कहिलेकाहीँ यस्तो दामी भेटिन्छ नि, कुरै छोडौँ, यस्तो सफा पनि क्लिन चाहिँ लास्टै छ। अनि कहिलेकाहीँ चाहिँ हिजोको जस्तो भेटिन्छ। हिजो त्यत्रो 15,000मा पनि न बाथरुम थियो न पानी नै थियो, पानी पनि फोहोर, तैपनि नुहाउनै पर्ने थियो, के गर्नु। जे होस् यस्तो छ आजको चाहिँ। कहिलेकाहीँ लक्किली भेटिन्छ। सायद एक दिन यहीँ रेस्ट गरौँ कि जस्तो लागिरहेको छ, किनभने लगातार मैले एक हप्तादेखि राइड गरिरहेको छु। एकदम टायर्ड। सो मलाई प्रशान्त बस्नेतजीले चाहिँ ब्याङ्कमा 5000 हालिदिनु भएको छ भने चन्द्र शर्माजीले चाहिँ गोफन्डमीमा $75 हालिदिनु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। जो जसले पनि हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न नभुल्नु होला। आजलाई मैले साइकल यहाँ बाहिर राखेको छु भने एउटा प्यान्ट धोएर पनि सुकाएको छु। हेरौँ सुक्छ कि सुक्दैन। आज मैले 71 किलोमिटर कभर गरेछु भने भोलिको डेस्टिनेसन अलिकति अगाडि नै छ काहामाबाट। सो आजलाई शुभरात्रि।